सबैलाई नमस्कार। आज हामीहरू यस्ता 7 प्रकारका मान्छेहरूको विषयमा कुरा गर्दैछौँ जसलाई जीवनबाट सम्पूर्ण रूपमा तिरस्कार गर्नै पर्छ। नम्बर 1, the projector. यस्ता विष भरिएका टक्सिक मान्छेहरू आफू पनि खुसी रहन सक्दैनन् र आफ्नो वरिपरिका मान्छेहरूलाई पनि खुसी दिन सक्दैनन्। उनीहरूले हरदम अरूको आत्मसम्मानमा चोट पुर्याउन कुनै कसर बाँकी राख्दैनन्। उनीहरूले अनावश्यक मूल्याङ्कन गर्ने तथा आलोचना गर्ने, दायाँ बायाँ चारैतिर डुल्दै मानिसहरूको सफलतामा आँच पुर्याउने गर्दछन्। यसरी तिमी राम्रो ज्याकेट लगाएर हिँड्यौ भने पनि उनीहरूले तिमीलाई तल गिर्याएर नै छोड्दछन्। यदि कसैले पुरस्कार अवार्ड जिते पनि त्यसमा पनि उनीहरू खोट देखाएर तल गिराउँछन् नै। यसरी उनीहरूको दिमागमा काम त हुँदैन नै, तर पनि प्रोजेक्टरहरूले अरूको क्रिटिसाइज र इन्सल्ट गर्न कहिले पनि छोड्दैनन् र उनीहरू प्रायःजसो आक्रामक स्वभावका हुन्छन्। उनीहरूसँग यस्तो दोष छ कि उनीहरू असुरक्षित अर्थात् इन्सेक्योर, दुखी अर्थात् अनह्याप्पी आफूलाई हरदम महसुस गर्दछन्। सत्य तथ्यलाई देखाउँदा प्रोजेक्टर्सहरू आफूलाई मनै पराउँदैनन्। यस्तो वास्तविक परिचयलाई खोतल्दा आफूले प्राप्त गरेको सम्भावना र आफ्नो अचिभमेन्टमा जब आत्मसन्तुष्टि हुँदैन भने अर्काकोमा कसरी मिल्दछ? र धेरै मान्छेहरू यस्ता दुर्व्यवहारले गर्दा झन्झन अरूलाई क्रिटिसाइज गर्दै झन्झन तल झर्दछन्। तर दुनियाँमा स्वाभिमानी मान्छेहरूको पनि कमी छैन। यस्ता दुर्व्यवहारमा परेका मान्छेहरू अक्सर त्यसलाई प्रेरणाको रूपमा लिन्छन् र झन्झन माथि र अगाडि बढ्दछन्। तर प्रोजेक्टरले भने आफ्नो दुःख दिनरात देखाउँदै अरूको खुसीको व्यवस्था गर्दछन् र उनीहरू आफ्नो साथीको प्रगतिमा खुसी हुनै सक्दैनन्, किनभने उनीहरू आफ्नो प्रगतिमा पनि कहिल्यै महसुस गर्दैनन्। प्रोजेक्टरहरू हरदम आफ्नो दुनियाँमा नकारात्मक शक्तिको प्रवाह गरिरहन्छन्। उनीहरू विश्व खराब ठाउँ हो, यहाँ दुःखै दुःख छ भन्दै हरदम दुःख मात्रै देखाएर हरदम दुखी र हरदम निराशावादी चिन्तनले गर्दा जीवनलाई खराब दिशामा झन् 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 धकेल्छन्। साँच्चै सोच्नुहोस्, अब हाम्रो लागि यति मात्र दुःख छ त यो दुनियाँमा? के साँच्ची नै छैन? हरेक दुनियाँमा सम्भावना नै सम्भावना लुकेको छ। मानिलिउँ कुनै साथीले पुरस्कार जित्छ, प्रगति गर्छ, नयाँ नयाँ आविष्कार गर्दछ भने त्यसको त्यो प्रगतिमा झन्झन दुखी बन्नु, निराशापूर्ण चिन्तन राख्नु र जीवनलाई निराशापूर्ण बनाउनु कतिसम्मको दुरुपयोग हो। यस्ता व्यक्तिहरूसँग आफू पनि होसियार रहनुहोस् र आफ्नो परिवारलाई पनि होसियार बनाउनुहोस्। तर don't let a projector steal away your pride. र दोस्रो नम्बरका यस्ता व्यक्तिहरू छन् जसलाई हामीले सम्पूर्ण रूपमा तिरस्कार गर्नुपर्दछ। ती व्यक्तिहरू हुन् ग्यास लाइटर, जसलाई हामीले भावनात्मक अब्युज पनि भन्न सक्दछौँ। What is gaslight? यो ग्यासलाइट भनेको के हो त? ग्यासलाइट भनेको आफ्नो विषयमा अनावश्यक प्रश्न गर्ने र आफैलाई बार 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 नकारात्मक प्रश्न गरेर आफूले आफूलाई धेरै नै तनावमा खसाल्नु हो। ग्यासलाइटरले स्वभावतया आफ्नो विषयमा अनावश्यक प्रश्न गर्दछन्। उदाहरणको लागि, तिमीले यो सोच्दछौ कि तिम्रो परिवारले तिमीलाई माया गर्दछ, तिमी हरदम खुसी छौ, तर ग्यासलाइटरहरूले हरदम तिमीलाई तिम्रो पिठ्यौँ पछाडि कुरा काट्दछन् र तिमीलाई हरदम नेगेटिभ समाचार सुनाएर तिम्रो परिवार, तिम्रो प्रेम सम्बन्ध, तिम्रो मित्रता भताभुङ्ग गर्न कुनै पनि कसर बाँकी राख्दैनन्। त्यसैले अझ बढी ग्यास लाइटरहरूसँग होसियार हुनु र सावधानी अपनाउनु उपयुक्त देखिन्छ। उनीहरू सधैँभरि अरूको जीवनलाई कन्ट्रोल गर्न चाहन्छन्, तिम्रो डिसिजनलाई तल पारेर उनीहरू आफू माथि बढ्न चाहन्छन्। उनीहरू जसरी पनि अर्काको जीवनमा डाउट क्रिएट गरेर, हस्तक्षेप गरेर, ताकि अरू उनीहरूमा परनिर्भर हुन्, उनीहरूसँग प्रश्न गरून् र उनीहरूलाई कन्ट्रोल गर्न सकूँ र पूर्ण नियन्त्रण गर्न सकियोस् भनेर हरदम दाउ खोजेर बसिरहेका हुन्छन्। At any cost, they force you to rely on them, so avoid them. हर हालमा कसैलाई हस्तक्षेप गर्न नदिनुहोस् आफ्नो व्यक्तिगत जीवनमा। ग्यास लाइटरसँग सधैँ कम्प्लेन मात्रै हुन्छ कि तिमीहरूले जीवन बर्बाद पार्यौ, खत्तमै गर्यौ, सबै केवल तिम्रो गल्ती हो, तर कारण त्यो होइन। अनावश्यक रूपमा कमजोरी महसुस गर्नु पनि खोट नै हो र अरूलाई मेनिपुलेट गर्नु भनेको पनि ज्यादै ठुलो समस्या हो। त्यसैले सोच विचार गर, के साँच्ची नै तिम्रो वरिपरि ग्यास लाइटर त छैनन् र तिमीले अक्सर समय ती मान्छेहरूको वरिपरि घुमेर बिताएका त छैनौ? र आफ्नो लागि समय निकालेर आफ्नो लागि सोच्नु उपयुक्त देखिन्छ। त्यसैले आफ्नो जीवन कसैलाई पनि कन्ट्रोल गर्न नदिनुहोस्। होसियार, you may have gaslighter in your life. So 3 नम्बरमा पर्दछ ब्याक स्ट्याबर। ब्याक स्ट्याबर यसो हेर्दा एकदमै विश्वासिला देखिन्छन् बाहिरबाट, तर अक्सर उनीहरू विश्वासघात नै गर्दछन्। तर विश्वासघात भने यसरी गर्छन्, यसरी गर्छन्, हरदम जीवनभरि बार बार विश्वासघात गरिरहन्छन्। र सकेसम्म ग्यास लाइटरहरू तपाईँहरूको गोप्य कुरालाई खोतलेर तपाईँहरूको जोखिम परेको परिस्थितिमा आक्रमण गर्दछन्। हरेक ब्याक स्ट्याबरको लागि फ्रेन्डसिप is nothing, तर तपाईँहरू फ्रेन्डसिपमा धेरै नै भरोसा गरेर धेरै नै तपाईँहरू विश्वास गरिरहनु भएको हुन्छ, जसलाई ग्यास लाइटरहरूले फन र एउटा खेलको रूपमा लिन्छन्। समय राम्रो चल्दा उनीहरू तपाईँको मित्रतालाई एकदमै अँगाल्दछन्। जब समय नराम्रो हुन्छ त्यतिखेर तपाईँलाई गटरमा धकेलिदिन्छन्। सकेसम्म ब्याक स्ट्याबर्सहरूले तपाईँको गोप्य कुरालाई तानेर नै छोड्छन्। र होसियार, के तपाईँहरूलाई पनि ग्यास लाइटरका गोप्य कुराहरू थाहा छ? अफकोर्स तपाईँहरूलाई केही थाहा छैन, किनभने उनीहरूले यस्तो अवसर नै दिँदैनन् जसले गर्दा तपाईँहरूलाई उनीहरूको गोप्य कुरा थाहा होस्। ब्याक स्ट्याबर्सहरूलाई सकेसम्म आफ्नो गोप्य कुराहरू नभन्नुहोस्। Almost they know more than you know about yourself. So listen and understand, almost they know more about you than you know about yourself. अरूको जोखिमलाई अर्थात् अर्काको भल्नरेबिलिटीलाई आफ्नो कमजोरी देखाएर पर्दाफास गरेर उनीहरूलाई विश्वासघात गर्दछन्। सो तपाईँहरूले यदि कसैलाई विश्वास गर्नुभएको छ र उनीहरू बार बार तपाईँलाई खाल्टोमा पछाडिदिन्छन् भने of course they are back stabbers. बार बार उनीहरूले तपाईँलाई धोका दिइरहेका छन् भने ती व्यक्तिहरू ब्याक स्ट्याबर्स हुन्। त्यसैले उनीहरूसँग समयमै होसियार हुनु जरुरी छ। सोच, कुन मित्रले विश्वास तोडेको छ पास्टमा र फेरि पनि उसले विश्वास तोड्यो तपाईँसँग पटक पटक भने त्यो मान्छे पक्कै पनि ब्याक स्ट्याबर्स हो। गल्तीले पनि त्यस्ता मान्छेहरूलाई चोइस नगर्नुहोला जसले तपाईँहरूलाई पीडा मात्रै थपिदिन्छन्। ब्याक स्ट्याबर्सहरू नर्मल्ली धेरै बोल्ने प्रवृत्तिका हुन्छन्। यसरी भन्दा उनीहरू सबैको विषयमा हल्ला मचाउँछन् यता त्यता चारैतिर, तर तिम्रो विषयमा होइन, राइट? मैले मजाक गर्दैछु। नो, रङ। गफ मार्नेले त सबैको विषयमा गफ मार्दछ। आज नम्बर 4मा रहेको छ bad listener. Bad listener. So bad लिसनरहरूले जहिले पनि आफ्नो विचारलाई माथि राखेर अर्काको विचारलाई तल राख्दछन्। ब्याड लिसनर्सहरूले आफ्नो सुन्ने कला खराब भएको कारणले उनीहरूले केही कुरा पनि बुझ्न सक्दैनन्। र नम्बर 1, उनीहरू हरदम आफ्नो विषयमा मात्र कुरा गर्दछन्, आफ्नो विषयमा मात्र सोच्दछन् र आफ्नो विषयमा मात्र कुरा गरेको सुन्न मन पराउँदछन्। उनीहरू अक्सर विचारमै केन्द्रित भएर कुरा काट्दछन्। उनीहरू अर्काको कुरा सुन्नभन्दा आफ्नो कुरा गर्न मन पराउँदछन्, जसले गर्दा आफ्नो विषयमा कुरा भएको सुन्न चाहन्छन्। All this bad habits tells that उनीहरू कसैको वास्ता गर्दै गर्दैनन्। यो त फियर भएन नि। तपाईँहरूले उनीहरूको कदर र हौसला र स्वीकार गर्नुहुन्छ, मोस्टली उनीहरूको कुरा सुन्नुहुन्छ, तर उनीहरू तपाईँको कुरा सुन्दै सुन्दैनन्। So do you deserve bad listeners? Of course not. So यस्ता व्यक्तिहरूलाई त्याग्नुको कुनै विकल्प छैन। आज नम्बर 5मा रहेको छ the peacock personality. पिककले अरूले के भन्छ, किन भन्छ, कहाँ भन्छ, कहिले भन्छ, कसको कुरा कसले गरिरहेछ, हरदम उनीहरूलाई अर्काको विषयमा मात्रै चासो हुन्छ। यति चासो हुन्छ कि peacock personality doesn't have anything to do about his own feelings. So उनीहरू आफ्नो जीवन अर्काको विचारको आधारमा नै अलमोस्ट निर्धारित गर्दछन्। उनीहरूमा के सही के गलत फरक छुट्याउने मानसिक अवस्था रहँदैन। कसले आफूलाई ध्यान दिइरहेछ र आफ्नो वास्ता र मूल्यको कदर गर्दैछ भन्ने कुरा उनीहरूलाई वास्तविक ज्ञान हुँदै हुँदैन। उनीहरू हरदम भविष्यवाणी गर्दछन् र ओभर कन्फिडेन्समा बस्दछन्।
र हरदम असुरक्षित फिल गर्दछन्। त्यसैले गर्दा मुख्य आकर्षणको पात्र बन्न खोज्दछन् र सबैले राम्रो भनोस्, मलाई एकदमै बढाइ चढाइ गरोस्, मेरो मात्र कुरा गरोस्, मेरो मात्र प्रशंसा गरोस्, I want to be a good person. They have got this kind of feelings. So पिककसँग मित्रता गर्नु भनेको आफैलाई फ्रस्ट्रेसनमा धकेल्नु हो। बाहिरबाट राम्रो देखिए पनि भित्रभित्र उनीहरू जल्दछन्। त्यसैले धेरै पिकक व्यक्तिहरू अरूलाई जथानाम गाली गर्ने हुन्छन् र पिककसँग नार्सिसिस्ट व्यक्तित्व अर्थात् अहङ्कारी व्यक्तित्व र त्यो टेन्डेन्सी एकदमै देख्न सकिन्छ। पिकक पर्सनालिटी जहिले पनि या त ऐना अगाडि हुन्छन् या त सोसल मिडियामा व्यस्त रहन्छन्। ओके, सोसल मिडियामा पनि they just care about their profile. पिककलाई आफ्नो छायामा बस्न यति मनपर्छ कि so don't become shadow of peacock personality. होसियार, तपाईँहरू दूरी बनाइराख्नुहोस्। नम्बर 6 रहेको छ द स्याबोटर अर्थात् तोडफोड गर्नेवाला। यस्ता व्यक्तिहरू हरदम हस्तक्षेप गर्दछन् अर्काको जीवनमा। उनीहरू अर्काको सफलतामा मात्र केवल हस्तक्षेप गर्दैनन्, अरूको सफलतामा तौल कम्पेयर हरदम गर्दछन्। यतिसम्म हिसाब किताब गर्दछन् कि what am I achieving and what they are achieving, हरदम हिसाब किताबमै व्यस्त रहन्छन्। उनीहरू प्रगतिको पथमा लाग्नै दिँदैनन् अरूलाई र हरदम आफू पनि प्रगतिको पथमा लाग्नै सक्दैनन् र खुट्टा तान्ने प्रवृत्ति उनीहरूको नम्बर 1 प्रवृत्ति हो। ओके, यहाँ म एउटा इक्जाम्पल दिएर तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। जस्तो दुईटा जुत्ताको लेस एकअर्कामा बाँध्नुभयो भने के तपाईँ हिँड्न सक्नुहुन्छ? अवश्य सक्नुहुन्न, लड्नुहुन्छ र अनुहार तोडफोड हुन्छ। त्यस्तै गरी स्याबोटर पर्सनालिटीहरू हरदम अर्काको कहाँ बिग्रियोस्, कहाँ भत्कियोस् र कसरी कसलाई कुन अवस्थामा म गिराउन सक्छु भनेर हरदम हिसाब किताब गरेर बसिरहेका हुन्छन्। जस्ट लाइक प्रोजेक्टर, स्याबोटर व्यक्तित्वहरू पनि एकदमै अल्छी भएका कारणले प्रशंसा र प्रगतिको पथमा लाग्नै सक्दैनन् र एकदमै बढी जल्ने प्रवृत्तिका हुन्छन् र अरूले गरेकोमा पनि एकदमै उदासीन मनोवृत्ति स्याबोटरमा रहेको देखिन्छ। अझै एउटा उदाहरण यहाँ म दिएर हजुरहरूलाई प्रष्ट पार्न चाहन्छु। जस्तै तपाईँ कलेज पढ्न चाहनुहुन्छ, मास्टर डिग्रीको सर्टिफिकेट लिन चाहनुहुन्छ, त्यस्तै गरी तपाईँको स्याबोटर साथी पनि मास्टर डिग्री लिन चाहन्छ र तपाईँलाई एउटा प्रोजेक्ट वर्क दिएको छ जसमा तपाईँले एसे लेख्नुपर्नेछ र तपाईँले आफ्नो योजना त बनाइसक्नु भएको छ एसे लेख्नलाई, तर तपाईँको स्याबोटर साथीले भने त्यही बेलामा अनेक थरीको बहाना बनाएर तपाईँलाई बार बार यहाँ जाउँ त्यहाँ जाउँ तपाईँको दिमाग भ्रष्ट गर्न खोज्दछ। तपाईँलाई अक्सर तपाईँको जिम्मेवारीबाट विमुख बनाउँदा उसलाई मजा आउने गर्दछ। अक्सर स्याबोटरले तपाईँको सफलतालाई असफलतामा बदलिएको देख्न चाहन्छ। त्यसैले kick out them from your life. आजै उनीहरूलाई आफ्नो जीवनबाट धपाउनुहोस् जति सक्यो छिटो, होइन भने तपाईँले निकै नै ठुलो मूल्य चुकाउनु पर्नेछ। र नम्बर 7 पर्सनालिटी रहेको छ स्टिम रोलर। स्टिम रोलर हरेक मान्छेको जीवनमा हाबी गर्ने गर्दछन्, चाहे बाटोमा होस् चाहे घरमा होस्। तपाईँलाई स्टिम रोलरले जहाँ भेट्यो त्यहीँ नै तपाईँको जीवनमा हस्तक्षेप गर्ने गर्दछ। Always they give troubles in your life. So they just don't care about others needs. हरदम उनीहरू तपाईँको समयको बर्बाद गर्दै नै रहन्छन्। सिम्पल साधारण सत्य के हो भने उनीहरू कसैको पनि गोल र टाइम पैसाको लागि महत्त्व दिँदैनन्। र अझै एउटा उदाहरणले सम्झिनुहोस्, तपाईँहरू एक महिनादेखि नै एउटा योजना बनाइरहनु भएको छ कि अब आउने महिना एउटा नयाँ मुभी हेर्ने, तर तपाईँको स्टिम रोलर साथीले तपाईँले मुभी हेर्न ठिक्क परेको समयमा फोन गरेर अनावश्यक कुरा गर्दै तपाईँको समय बर्बाद गरिदिन्छ र तपाईँले भन्नुहुन्छ कि I have already planned, मैले प्लान गरिसकेको छु, आज म मुभी हेर्न जाँदैछु, मैले यो एक महिनादेखि नै प्लान गरेको। तर उसले आफ्नो विभिन्न समस्याहरू देखाएर तपाईँसँग अनावश्यक डिमान्ड गर्छ कि तिमी यस्तो, तिमी उस्तो, मित्रताको विषयमा तिमीलाई थाहा छैन, you don't care about me, तपाईँसँग अनावश्यक डिमान्ड गर्ने गर्दछ र तपाईँहरूको समय यति बर्बाद गरिदिन्छ कि तपाईँलाई उसको पछि पछि हिँड्न बाध्य बनाइदिन्छ। So they don't care about your needs, they always demand from you. So छोडिदेऊ त्यस्ता स्टिम रोलर व्यक्तित्वहरूलाई, cause nobody should take your needs in granted. Again, I'd like to read this line. Nobody should take your demands in granted. कसैले पनि तपाईँको जीवनलाई मजाकको रूपमा लिएको राम्रो हुँदै होइन। तपाईँको जीवन, तपाईँको समय, तपाईँको पैसा तपाईँको हातमा हुनुपर्छ, अर्काको हातमा होइन। So thank you for watching our channel.